नमस्कार, म रोहित घिमिरे। आजको कक्षामा हामी कक्षा 11 को बेसिक म्याथमेटिक्स क्याल्कुलस अन्तर्गत लिमिट्स अफ अल्जेब्रिक फंक्सनको बारेमा अध्ययन गर्नेछौँ। अब कक्षातिर लागौँ है त। आजको कक्षामा हामी लिमिट्स अफ अल्जेब्रिक फंक्सन अन्तर्गत केही अल्जेब्रिक फंक्सनहरूको लिमिट क्याल्कुलेट गर्नेछौँ। जस अन्तर्गत पहिलो इक्जाम्पल हेरौँ, limit x tends to infinity root over x minus root over x minus 3। अब यहाँ हाम्रो गिभन फंक्सन भयो। यदि हामीले डाइरेक्ट यसमा लिमिट लगायौँ x tends to infinity भने यो सबै हाम्रो infinity undefined term undefined expression आउँछ। सो फर्स्टमा हामी यसलाई फ्याक्टराइज गर्छौँ, जसको लागि हामीसँग root over x minus root over x minus 3 छ भने यसलाई यो न्युमिरेटरको कन्जुगेटले न्युमिरेटर र डिनोमिनेटरलाई मल्टिप्लाई गरेर न्युमिरेटर ऱ्यासनलाइज गर्छौँ, जसमा root over x plus root over x minus 3 divided by root over x plus root over x minus 3। हामीले यो मल्टिप्लाई गर्दाखेरि माथि हामीसँग root over x minus root over x minus 3 into root over x plus root over x minus 3। So यो भनेको a minus b times a plus b को फर्ममा रहन्छ, जसलाई a square minus b square लेख्न पायौँ हामीले। त्यस्तै हाम्रो डिनोमिनेटरमा root over x plus root over x minus 3 जस्ताको तस्तै राख्यौँ। अब यसै गरी यहाँनिर रुट ओभर एक्स स्क्वायर, यो स्क्वायर र रुटलाई हामीले कट गरेर एक्स मात्रै राख्न सक्यौँ। त्यस्तै यहाँ एक्स माइनस 3 मा पनि रुट र स्क्वायर क्यान्सल भयो, हाम्रो माइनस एक्स अनि माइनस माइनस प्लस 3, राइट। अब त्यस्तै नेक्स्ट स्टेपमा हामीले यो प्लस एक्स र माइनस एक्सलाई कट गरेर बाँकी बस्यो 3 by root over x plus root over x minus 3। अब यहाँ पछि चाहिँ हामी यसलाई लिमिट लगाउँछौँ, जस्तै हाम्रो एक्स टेन्स टु इन्फिनिटी छ, यसलाई हामीले लिमिट लगायौँ भने 3 by root over infinity plus root over infinity minus 3, which is एक्सलाई हामीले इन्फिनिटी रिप्लेस गरिदिउँ। सो 3 बाई यो इन्फिनिटीको होल डिनोमिनेटर क्यालकुलेसनले हामीलाई इन्फिनिटी नै दिन्छ र 3 बाई इन्फिनिटी भन्नाले समथिङ बाई इन्फिनिटीले हामीलाई 0 दिन्छ। सो यहाँ 3 बाई इन्फिनिटीलाई हामीले इक्वल टु 0 भनेर लेख्न पायौँ। भनेपछि हाम्रो यो गिभन फङ्सनको limiting value at x tends to infinity चाहिँ 0 हुने रहेछ। सो यस्तै गरी अर्को इक्जाम्पल हेरौँ हामी, र अर्को इक्जाम्पल रहेको छ limit x tends to infinity root over x times root over x minus root over x minus a। अब यहाँ पनि हामी यो न्युमिरेटरमा रहेको root over x minus root over x minus a लाई ऱ्यासनलाइज गर्छौँ, जसमा कन्जुगेटले न्युमिरेटर र डिनोमिनेटर दुवैलाई मल्टिप्लाई गर्छौँ। यहाँ हामीसँग माइनस छ, सो हामी प्लस राखेर तलमाथि मल्टिप्लाई गर्छौँ, राइट। अब हाम्रो नेक्स्ट स्टेप भनेको यो root over x root over x नै रह्यो र यो root x minus root x minus a times root x plus root x minus a, यसलाई हामीले a minus b times a plus b फर्मुलामा रहेको छ यो। सो यसलाई a square root over x square minus b square root over x minus a whole square, right. So a square minus b square को formula divided by root over x plus root over x minus a, र यसलाई चाहिँ हामीले जस्ताको जस्तै राख्यौँ। अब त्यस्तै नेक्स्ट स्टेप भनेको हाम्रो अर्को स्टेपमा हामीले यो स्क्वायर र रुट क्यान्सल गर्छौँ, रुट स्क्वायर रुट क्यान्सल गर्नु पाइन्छ। हाम्रो रुट एक्स रुट एक्स बाँकी बस्यो, यहाँ एक्स माइनस एक्स अनि यो माइनस माइनस प्लस ए रहन्छ। सिमिलरली हामीले डिनोमिनेटरबाट पनि यो रुट एक्स रुट एक्स नै राख्यौँ plus root over x minus a। अब यहाँ चाहिँ हामीले यो दुईटाबाट एक्स कमन लिइदियौँ भने एक्सबाट हाम्रो एक्स कमन गयो 1 बाँकी, माइनस यो एबाट हामीले एक्स कमन लिइदियौँ, राइट। जसको मतलब हामीसँग यहाँ नभएको फ्याक्टरलाई हामीले कमन लिएपछि त्यसलाई डिनोमिनेटरमा बाई एक्स भनेर राख्छौँ। सो एक्स माइनस एबाट एक्स कमन लिएपछि हामीसँग बाँकी बस्यो 1 माइनस ए बाई एक्स। अब नेक्स्ट स्टेप हाम्रो यो एक्स एक्स यहाँ कट गर्न पाइयो, ए बाँकी बस्यो root over x times a। अब त्यस्तै डिनोमिनेटरमा पनि हामीसँग यो फर्स्ट टर्म रुट एक्स छ। सिमिलरली डिनोमिनेटरमा पनि हामीसँग root x plus root over x times 1 minus a by x। So यो भनेको त हाम्रो root x into root 1 minus a by x, हैन, दुईवटा फ्याक्टरलाई यो रुट सेपरेट गर्न पाइयो। सो जसको मतलब यहाँ रुट एक्स रुट एक्सलाई हामीले कमन लिन पाइयो, हैन। रुट एक्सबाट रुट एक्स कमन आयो, हामीसँग 1 बाँकी प्लस यहाँबाट हामीले रुट x common लगिसक्यौँ, so which mean root over 1 minus a by x बाँकी रहन्छ। अब यहाँ हामीसँग न्युमिरेटर र डिनोमिनेटर दुवैमा रुट x भन्ने फ्याक्टर छ, जसलाई हामीले क्यान्सल गरेर बाँकी रहेको एक्सप्रेसनलाई लेख्न सक्छौँ a by 1 plus root over 1 minus a by x। अब यहाँ पछि चाहिँ हामी लिमिट x को भ्यालु इन्फिनिटी रिप्लेस गर्न पाउँछौँ। अब a by 1 plus root over 1 minus a by x, तर हामीले x लाई इन्फिनिटी रिप्लेस गर्यौँ, so which is a by infinity। अब a by 1 plus root over 1 minus a by infinity, यो a is a constant, so something by infinity हामीलाई 0 दिन्छ, सो 1 माइनस 0। अनि अर्को स्टेपमा हाम्रो a by 1 plus यो root over 1 minus 0 1, root 1 भनेको पनि हाम्रो 1 नै रहन्छ, जसलाई हामीले equal to a by 1 plus 1 2 भनेर लेख्न पायौँ। यो गिभन फङ्सनको limiting value at x tends to infinity के हुने रहेछ, a by 2, right. त्यसै गरी हामी अर्को इक्जाम्पल हेरौँ यहाँ, जुन रहेको छ limit x tends to 1 x minus root over 2 minus x square by 2x minus root over 2 plus 2x square। अब यहाँ पनि हामीले x tends to 1, यो 1 लाई डाइरेक्ट x को ठाउँमा रिप्लेस गर्यौँ भने यसले हामीलाई अनडिफाइन्ड एक्सप्रेसन दिन्छ, इन्फिनिटी बाई इन्फिनिटी दिन्छ, right, which is indeterminate form. त्यसको हामी लिमिट निकाल्न सक्दैनौँ। सो फर्स्टमा हामी यसलाई फ्याक्टराइज गरेर यो इन्डिटर्मिनेन्ट फर्मलाई डिफाइन्ड फर्ममा ल्याउँछौँ, जसको लागि हामीले के गर्छौँ, न्युमिरेटर र डिनोमिनेटर दुवैलाई रेसनलाइज गर्छौँ। यो हामीसँग न्युमिरेटरमा x minus root over 2 minus x square छ। अब यसलाई यसको कन्जुगेटले मल्टिप्लाई गरेर रेसनलाइज गर्दा x माइनसमा छ, सो यसको कन्जुगेट भनेपछि प्लस हुने भयो, x plus root over 2 minus x square by x plus root over 2 minus x square। अब यो पार्ट चाहिँ हामीले न्युमिरेटर रेसनलाइज गऱ्यौँ। सिमिलरली अर्को हामी डिनोमिनेटर पनि रेसनलाइज गर्छौँ, जुन चाहिँ 2x minus root over 2 plus 2x square छ, त्यसलाई 2x plus root over 2 plus 2x square by 2x plus root over 2 plus 2x square, right. अब हामी न्युमिरेटरमा हेरौँ त, यो x minus this into x plus this, so यो हामीसँग a minus b into a plus b को फर्ममा छ। अब यसलाई हामीले अर्को स्टेपमा a square minus b square लेख्ने भयौँ। सिमिलरली डिनोमिनेटरको पनि हाम्रो यो फर्स्ट फ्र्याक्सन र लास्ट फ्र्याक्सनलाई हेर्ने हो भने 2x minus something 2x plus something, so यो पनि हाम्रो a minus b a plus b को फर्ममा छ, त्यसलाई पनि a square minus b square को फर्ममा एक्सप्रेस गर्छौँ। हेर्नुहोस् त, यो न्युमिरेटरमा x minus root over 2 minus x square x plus root over 2 minus x square, त्यसलाई हामीले x square minus root over 2 minus x square को होल स्क्वायर लेख्यौँ। अनि यो 2x plus root 2 plus 2x square जस्ताको तस्तै राख्यौँ। सँगै डिनोमिनेटरमा पनि 2x minus root over 2 plus 2x square र हाम्रो यो लास्ट फ्र्याक्सनको denominator 2x plus root over 2 plus 2x square, यिनीहरू हाम्रो a minus b times a plus b को फर्ममा छ। सो यसलाई हामीले a square 2x square minus b square root over 2 plus 2x square को होल स्क्वायर, हैन। सो हाम्रो डिनोमिनेटरमा पनि यो फर्स्टको डिनोमिनेटर र लास्टको डिनोमिनेटरलाई हामीले a square minus b square को फर्ममा एक्सप्रेस गर्यौँ र यो बिचको x plus root over 2 minus x square जस्ताको जस्तै राख्यौँ। अब यहाँ हामीसँग x square x square minus यो स्क्वायर र रुट क्यान्सल भयो, हैन। So 2 minus 2, so minus minus plus x square र हाम्रो लास्टको expression 2x plus root over 2 plus 2x square, यसलाई हामीले जस्ताको जस्तै राख्यौँ। सिमिलरली डिनोमिनेटरमा पनि हामीसँग 2x को होल स्क्वायर थियो, जसलाई हामीले 4x square लेख्न पायौँ, माइनस यहाँ पनि यो स्क्वायर र रुट हामी काट्न मिल्यो, हैन। सो यहाँ 2 minus plus minus 2x square र यो x plus root over 2 minus x square जस्ताको जस्तै राख्यौँ। र नेक्स्ट भनेको हाम्रो x square plus x square 2x square minus 2 र बाँकी हामीले जस्ताको जस्तै राखेको छौँ। Similarly 4x square minus 2x square 2x square यो माइनस 2 माइनस 2 नै भयो। यहाँ पनि यो पार्टलाई हामीले एज it is राखेको छौँ। हामीले 2x square minus 2 by 2x square minus 2 यो दुईटालाई कट गऱ्यौँ र हामीसँग बाँकी रह्यो 2x plus root over 2 plus 2x square by x plus root over 2 minus x square, right. अब यहाँ पछि चाहिँ हामी लिमिट लगाउँछौँ, मतलब x लाई 1 ले रिप्लेस गर्छौँ। सो 2 X 2 into 1 plus root over 2 plus 2 into x square 2 1 square 2 into 1 square by 1 plus root over 2 minus 1 square, जसले हामीलाई के दियो, अब यो 2 1 जा 2 plus root over 2 plus यो पनि 2 1 जा 2 नै भयो। So this is 2 plus 2 4 root over 4 by 1 plus root over 2 minus 1 root over 1, अनि 2 plus root over 4 यसले हामीलाई 2 दिन्छ। So 2 plus 2 4 by 1 plus root over 1 ले पनि हामीलाई 1 नै दिन्छ। सो 1 plus 1 2, अनि यो 4 by 2 लाई हामीले इक्वल टु 2 2 जा 4 आन्सर 2 भन्न पायौँ। सो हाम्रो यो गिभन फङ्सनको limiting value at x tends to 1 2 हुने रहेछ। अहिले हामीले गरेका इक्जाम्पलहरूको आधारमा यहाँहरूलाई असाइनमेन्ट दिँदैछु। So calculate the following limits. यो थ्रीवटा लिमिट्सहरू क्यालकुलेट गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। फेरि अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि नमस्कार, धन्यवाद।